नमस्ते। अफ्रिका यति बेला अभूतपूर्व जागरणमा छ। मैले धेरै पटक भनेको छु त्यो यस कारणले किन अफ्रिकाबाट हामीले धेरै सिक्नुपर्ने भएको छ। हाम्रा समस्याहरू आफ्ना खालका छन्, मुद्दा आफ्ना खालका छन्, तर अफ्रिकामा अहिले जे भइरहेको छ हामी पनि त्यही चाहिरहेका छौँ। अफ्रिका जे समस्याले बर्बाद भयो हामी पनि त्यही समस्याले यस्तो बनाइएका छौँ। अन्तर्वस्तु एउटै छ, यो थिचोमिचो र अत्याचार गर्ने शक्ति एउटै छ र बर्बादीको कारण पनि एउटै छ। हामी जुन गलत बाटोमा गयौँ हैन, त्यसले निम्त्याएको जो नोक्सानी हो त्यो एउटै प्रकारको छ। त्यसकारणले अफ्रिकाको जागरणसँग हाम्रो धेरै नजिकको सम्बन्ध छ। संयोग, विश्वको भूराजनीतिको एउटा संयोग भनौँ। हामीले आफ्नो कोणबाट हाम्रो देशको विषयमा एक दशक अगाडिदेखि यी कुराहरू उठाउँदै आएका छौँ, तर विश्वको भूराजनीतिले आज विश्वका धेरै भूगोलहरूलाई त्यही भाषामा ल्याइ पुर्यायो, उही भाषा बोल्नुपर्ने ठाउँमा चाहिँ ल्याइ पुर्यायो। त्यसकारणले हाम्रो लडाइँ साझा लडाइँ हो र हाम्रो विषयवस्तु र हाम्रो पीडा एउटै हो। जस्तो अहिले अफ्रिकामा स्वदेशी प्रजातन्त्रको बहस केन्द्रबिन्दुमा छ हैन। पश्चिमा प्रजातन्त्रको निषेध, यसको बहिष्कार, यसको विदाई र स्वदेशी प्रजातन्त्रको स्थापना अहिले अफ्रिका व्यापी बहसको मुद्दा हो। एउटा देश मात्रै होइन, अफ्रिका व्यापी यो बहस भइरहेको छ। सामाजिक सञ्जाल हेर्नुहोस् अथवा चाहिँ तपाईँको विभिन्न खालका कार्यक्रमहरू हेर्नुहोस्, सबैतिर यही बहस छ। अफ्रिकाको प्रजातन्त्र के हो, स्वदेशी प्रजातन्त्र के हो, यो बहस भइरहेको छ। र हिजोका गौरवशाली इतिहासहरूको वाचन सुरु भएको छ अफ्रिकामा। किन अहिलेको पुस्तालाई बुझाउनको निम्ति, आफ्नो अफ्रिका चिनाउनको निम्ति, आफूलाई चिनाउनको निम्ति गौरवशाली अतीतको चाहिँ व्याख्यान भइरहेको छ अफ्रिका। जस्तो त्यसमा अग्रपङ्क्तिमा नमुनाका रूपमा Burkina Faso, Mali, Uganda, Zimbabwe जस्ता देशहरूमा जुन चाहिँ तपाईँको अभ्यास थियो, शासन प्रणाली, न्याय प्रणाली, सुरक्षा प्रणालीको जुन अभ्यास थियो, ती सबै उदाहरणहरू प्रस्तुत भइरहेका छन् अफ्रिकामा। र व्यक्तिहरूको महिमा गान सुरु भएको छ जसले अफ्रिकाको निम्ति लडेर बलिदान गरे। जस्तो प्याट्रिस लुमुम्बा पश्चिमाहरूले मारे, कर्नेल कद्दाफी एउटा उँचो शिर थिए, उनी अफ्रिकाका उँचो शिर थिए पश्चिमा अतिक्रमणका विरुद्धमा। आज अफ्रिकी उभारले कर्नेल कद्दाफीलाई एउटा ठुलो नायकको रूपमा प्रस्तुत गरिरहेको छ। त्यसपछि चाहिँ तपाईँको नासेरहरू भए, सबैको विषयमा चाहिँ चर्चा भइरहेको छ। किन पश्चिमाहरूले मारे उनीहरूलाई, के कारणले मारे र उनीहरू मारिनुको कारणले हामी कस्तो अवस्थामा पुग्नु पर्यो आज, यो सबै बहस भइरहेको छ। मैले एउटा लेखलाई आधार बनाएको छु आज हैन, समग्र अफ्रिकाको एउटा प्रवृत्ति चिन्ह बहस के भइरहेको छ त, जस्तो त्यो हामीलाई किन महत्त्वपूर्ण छ भन्छ भने हामीले यहाँ देखिरहेका छौँ नि, यिनै दलाल, यिनै प्यादा, त्यही साम्राज्यवादीको जुठो पुरो खाने त्यसैले पालेकाहरू यहाँ नाटक देखाइरहेका छन्, सर्कस गरिरहेका छन्, प्रहसन गरिरहेका छन् कि म विकल्प हुँ, म आएपछि देश यस्तो बन्छ, म आएपछि यस्तो बन्छ। यो सब झुट हो। हाम्रो समस्या कहाँ हो, हामी जानुपर्ने कहाँ हो, लड्नुपर्ने कहाँ हो, त्यो अफ्रिकाले हामीलाई धेरै सिकाउँछ। किन अफ्रिका त्यो प्रयोगमा गइसक्यो, हामी बहस गरिरहेका छौँ, अफ्रिका त्यो प्रयोगमा गइसक्यो र धेरै देशमा त्यो कार्यान्वयन पनि सुरु भइसकेको छ। हामी त्यसबाट सिक्न जरुरी छ। मैले एउटा लेख, यो आरटीमा आएको लेख, रसियन मिडियामा आएको लेख, यो लेख हो मुसा इब्राहिम भन्ने एकजना लेखक विश्लेषकको, विद्वानको। उनी चाहिँ अफ्रिकन लेगेसी फोरम भन्ने एउटा संस्था छ, अफ्रिकाको जो विरासतको बारेमा बहस गर्ने, त्यसलाई बिउताउने जो एउटा फोरम छ, त्यसको चाहिँ कार्यकारी सचिव हुन्, एक्जिक्युटिभ सेक्रेटरी हुन्। उनी ठुला विद्वान हुन्, अफ्रिकाभरि बस चलाइरहेका छन्। आरटीमा आएको चाहिँ तपाईँको शीर्षक के छ, इन्डिजिनियस डेमोक्रेसी अर्थात् स्वदेशी प्रजातन्त्र, why Africa should reject the western way, अफ्रिकाले पश्चिमी बाटोलाई किन छोड्न जरुरी छ, शीर्षक यो छ। र मैले आज दुईटा कुरा मात्रै राख्न खोजेको ताकि हामीलाई सजिलो होस्। जस्तो यहाँ धेरै मान्छेहरू अलमल भन्छन्, बुझ्दैन मान्छेले, किन चेतनाको कारणले मान्छेले बुझ्दैन हैन। जस्तो विकल्प भने के, अथवा चाहिँ तपाईँको सङ्कटको यो समाधान भने के हैन, त्यो एउटा दलको ठाउँमा अर्को दल मात्रै भन्ने मान्छेले बुझेको छ यहाँ। अथवा यहाँ कस्तो घुमाइरहेछन् भन्छ भने पुरानो पुस्ताको सट्टामा नयाँ पुस्ता, संसदबाट निर्वाचित कार्यकारी प्रमुखको ठाउँमा प्रत्यक्ष निर्वाचित अथवा एउटा दलको सट्टामा अर्को दल, यसलाई चाहिँ समाधान बताइरहेका छन्। हामी विषयवस्तु पनि ठम्ब्याउन सकिरहेका छैनौँ। यो बुझ्न सजिलो होस् भनेर मैले यो लेखलाई आज आधार बनाएको छु। उनीहरूले पश्चिमा प्रजातन्त्र अथवा पश्चिमा विचार प्रणाली जो लादियो अफ्रिकामा, त्यसका मूल विशेषता के हुन् र अफ्रिकाको हिजोको गौरव के हो, अफ्रिकाको सभ्यता र व्यवस्था प्रणाली जीवन पद्धति के हो, त्यो उनले सविस्तार वर्णन गरेका छन्। हामी यस्तो थियौँ तर आज हामी यस्तो भयौँ। म दुईटा भागमा त्यसलाई छुट्याउँछु। एउटा पश्चिमी प्रजातन्त्र अथवा पश्चिमी विचारको विषयमा अफ्रिकामा भइरहेको बहस। उनी भन्छन्, जस्तो मुसा इब्राहिमको भनाइअनुसार अहिलेको राजनीतिक प्रणाली जसलाई प्रजातन्त्र भनिएको छ, यो राजनीतिक सङ्गठन र प्रतिनिधित्वको प्रतीक मात्र हो। एकदम सटिक व्याख्या हो यो। चाहिँ एउटा सङ्गठन गर्ने तरिका र सरकारमा प्रतिनिधित्व गर्ने तरिका मात्रै हो। यसले देश पनि समेट्दैन, यसले समाज पनि समेट्दैन, यसले सभ्यता र परम्पराहरू पनि समेट्दैन। यो बिल्कुल प्राविधिक कुरा हो यो, हैन। शक्तिसँग पावरसँग जोडिएको बिल्कुलै प्राविधिक मोडेल हो जसलाई प्रजातन्त्र भनिएको छ। नम्बर एक। दोस्रो उनले के भन्छन्, यसले सभ्यता, संस्कृति र समाजको आयामलाई समेट्दैन। पश्चिमा प्रजातन्त्र अति व्यक्तिवादी, अभिजात्य शक्ति सिद्धान्त र बजारवादी मूल्यमा आधारित छ। अति व्यक्तिवादी भनेको यसले समाज सामूहिक संरचना मान्दैन, त्यसलाई सिद्ध्याइदिने भन्छ, चरम व्यक्तिवाद, जस्तो व्यक्ति स्वतन्त्रता भन्छन् यिनीहरू, मानव अधिकार भन्छन् नि, त्यो व्यक्तिवादी चाहिँ मूल्यमा आधारित छ, जसले समाजलाई निषेध गर्छ, जसले राष्ट्रिय मूल्यहरूलाई निषेध गर्छ, जसले सांस्कृतिक अथवा साझा मूल्यहरूलाई निषेध गर्छ, त्यो व्यक्तिवादी सिद्धान्तमा आधारित छ र अभिजात्य शक्ति सिद्धान्तमा आधारित छ। त्यो पावर भनेको कुलीनहरूको हातमा हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित छ। कोही पनि भूत तपाईँको नेपालदेखि संसारैका देशहरू हेर्नुहोस्, यो चुनाव पश्चिमा मोडेलको चुनावी प्रणालीबाट भुइँ तहको गरिब चुनाव लडेर सरकार बनाएको इतिहास तपाईँ भेट्नुहुन्न। किन यो यस्तो मोडेल हो जो अभिजात वर्गको निम्ति बनाइएको हुन्छ। उनलाई पठाउनुको निम्ति सर्वसाधारण मान्छेलाई बाध्य बनाइन्छ, छलेर, छल कपटबाट, रकमी र झुट कुरा गरेर, हैन, एउटा मान्छेले चुनेर पठाए भन्ने बहानाको रूपमा अनुमोदन गर्न लगाइन्छ। तर जसलाई अनुमोदन गर्न लगाइन्छ त्यो सत्तामा कहिले पनि जाँदैन। किन यो मोडेल नै अभिजात वर्गको निम्ति बनाइएको मोडेल हो, हैन। मुसा इब्राहिमको कुरा हो है। र बजारवादी मूल्यमा आधारित छ। बजारवादी मूल्य भनेको बलियाले कमजोरलाई सिद्ध्याइदिने अथवा कमजोरहरू बाँच्न नपाउने सिद्धान्तमा आधारित। किन बजारवाद भनेको यिनीहरू कम्पिटिसन भन्छन् नि, हैन, जस्तो मालमा कम्पिटिसन भन्छन्। अब त्यही सिद्धान्त त्यो त बजारको क्षेत्रमा मालमा कम्पिटिसनको कुरा भयो, हैन। समाजमा साम्प्रदायिकता हेर्नुहोस्, त्यो पुरै निषेधमा आधारित छ। यिनको बजार सिद्धान्त निषेधमा आधारित छ, यिनको सामाजिक सिद्धान्त निषेधमा आधारित छ। यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, घृणा, द्वेष, नफरतमा आधारित छ, बजारवादी सिद्धान्तमा आधारित छ। उनी भन्छन् यसले अफ्रिकाको सामाजिक आचार विचारसँग मेल खाँदैन। किन जस्तो व्यक्ति के अरे बजारवाद भनेको, व्यक्तिवाद भनेको, उपभोक्तावाद भनेको, उपयोगितावाद भनेको के हो भन्छ भने त्यो विशुद्ध चाहिँ तपाईँको भौतिक भोग विलास, त्यो पनि आफूसँग सम्बन्धित, व्यक्तिसँग सम्बन्धित, कुनै व्यक्तिसँग सम्बन्धित भोग विलास, ऐश आरामसँग सम्बन्धित अवधारणाहरू भएको हुनाले यो पश्चिमी विचार अफ्रिकी आचार विचारसँग कहीँ पनि मेल खाँदैन। अफ्रिकन सभ्यता र संस्कृति आचार विचार बिल्कुल अर्कै थियो, अर्कै छ, केही ठाउँमा अहिले पनि छ। उनी भन्छन् आयातित व्यवस्था, जस्तो जो हामीले व्यवस्था आयातित गऱ्यौँ यो अफ्रिकामा विकास भएको होइन, न विचार अफ्रिकामा विकास भयो, न व्यवस्था प्रणाली अफ्रिकामा विचार भयो। यो आयातित तपाईँको व्यवस्था र त्यसपछि उपनिवेशवाद, पश्चिमाहरू त्यहाँ गएर जो सेना लगेर चाहिँ नियन्त्रण गरे, ती देशहरूले कब्जा गरे, यो दुईटा कुराले अफ्रिकाको मौलिकतालाई मारिदिएको छ। एउटा आयातित नबुझेर उनीहरू पनि आयातमा गर्व गर्न थाले, पश्चिमाहरूको त धेरै राम्रो हुन्छ भने जस्तो नेपालमा भ्रम भयो, धेरै मान्छेहरू अहिले पनि भ्रम छ, हैन। एउटा चाहिँ भ्रमको कारणले आयातित विचार र उपनिवेशवाद, हैन, राजनीतिक रूपमा त्यो देश कब्जा गरेर लुट्ने, र थोपर्ने, आफ्ना चिज थोपर्ने, होइन, एउटा विचार आयातित विचारले पनि उनको चिज मर्दै गयो र अर्कोतिर उनले उपनिवेश बनाए अनि प्र्याक्टिकली सबै चिज थोपरे लादे, त्यसले पनि उपनिवेश बनायो, त्यसले पनि अफ्रिकालाई बर्बाद पार्दै गयो। अनि उनी भन्छन् यसले गर्दाखेरि पश्चिमा मोडेलप्रति बिस्तारै बिस्तारै अविश्वास पैदा हुँदै गयो। किन? त्यसले नोक्सानी मात्रै देख्यो मान्छेले, होइन। ठुल्ठुला कुरा गर्छ पश्चिमा आएर, प्रजातन्त्र, मानवाधिकार, होइन, व्यक्ति स्वतन्त्रता भन्छ, तर अफ्रिकन त झन् तल गइरहेछ। जस्तो हामीले देख्छौँ नि, यी डाँका यी अपराधीहरूको लोकतन्त्र महान उपलब्धि, अग्रगामी छलाङ प्रचार, होइन, तर सबै रसातलमा, देश रसातलमा, समाज रसातलमा, व्यक्ति रसातलमा, अर्थतन्त्र रसातलमा, न्याय रसातलमा, सबै पाताल। तर यिनी नक्कली जार्गन प्रयोग गर्छन् यिनीहरू मान्छेलाई बेकुफ बनाउनुको निम्ति। अफ्रिकामा त्यस्तै गरे, यिनीहरूले त्यस्तै गरे, त्यसकारण अविश्वास पैदा हुँदै गयो। पश्चिमा प्रणाली पदानुक्रममा आधारित छ, यो महत्त्वपूर्ण कुरो उठाइरहेछन् अफ्रिकनहरूले। माने हेरार्चिकल भनेको माथि एउटा बोस हुन्छ, माथि एउटा जस्तो कर्मचारी प्रणाली हामी नोकरशाही तन्त्र हामी देख्छौँ नि, होइन, पिरामिड शैलीको जो हेरार्चिकल हुन्छ, होइन, माथि टुप्पामा एउटा बोट हुन्छ, यो एकाध व्यक्तिहरूको चाहिँ तपाईँको कन्ट्रोल हुन्छ सबै संरचनामाथि। यो यसले गर्दाखेरि समाजको जो समावेशिताको एउटा सिद्धान्त थियो, व्यवहार थियो, अथवा सबैको सहभागिता, सर्वसम्मत चाहिँ निर्णयबाट गर्ने, यो सबै चिज नष्ट भयो। सामूहिक मूल्यहरू सबै नष्ट गर्यो। यो हेरार्चिकल चाहिँ तपाईँको जो व्यवस्था प्रणाली गयो नि, यसले सबै चिज स्वाहा बनायो, जसले चाहिँ वञ्चित समूहहरूलाई सधैँपछि पार्यो। किन त्यो हेरार्चीभित्र टुप्पोमा त एउटा व्यक्ति हुन्छ, जस्तो सट्टामा एउटा क्लिक ग्याङ हुन्छ। जस्तो अहिलेको सत्ता भने के हो, अहिलेको जो सरकार देखाएको छौँ नि, यो सरकार भने के हो, केपी ओली र पुष्पकमल दाहाल, बस, त्योभन्दा बाहिर तल केही पनि छैन। यो दुईजना क्लिक गिरोह, हिजो शेरबहादुर चाहिँ तपाईँको पुष्पकमलको गिरोह थियो। र यसले के गर्छ भन्छ भने आम मान्छेहरू त कता हो कता, तिनलाई त सधैँभरि चाहिँ तपाईँको तपसिलमा लगेर फ्याँकिदिन्छ, किनारमा लगेर तपाईँको फ्याँकिदिन्छ। र ठुलो समूहलाई हेरार्चिकल तपाईँको संरचनाले ठुलो जमातलाई अवसरबाट वञ्चित गराइदियो। अफ्रिकनहरू पछि परे, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अफ्रिकनहरू पछि पर्दै गए। पश्चिमी राजनीतिक ढाँचा उपयोगितावादी छ अथवा युज गर्ने सिद्धान्तमा आधारित छ, होइन। जस्तो मेरो फाइदाको निम्ति मैले कसैलाई उपयोग गर्ने, होइन, त्यहाँ मूल्य छैन, सम्बन्धको अर्को कुरो छैन। यदि सम्बन्ध छ भने त्यसले उपयोग गर्ने कोणबाट उसँग सम्बन्ध छ, होइन, अरू कोणबाट छैन। न हार्दिकता छ, न सम्मान छ, न परस्पर विश्वास छ, केही पनि छैन। यदि सम्बन्ध छ भने त्यो उपयोगिताबाट परिभाषित छ पश्चिमी विचार प्रणाली र पश्चिमी व्यवस्था पनि। यसले अफ्रिकनहरूभित्रको जो चाहिँ हार्मोनी हो नि, आत्मीयता, त्यसलाई चाहिँ समाप्त पार्यो, त्यसलाई ध्वस्त पार्दै लग्यो। र यो मानव केन्द्रित दृष्टिकोण विरोधी छ भन्छन् उनी। उपयोगितावाद स्वभावतः मानवतावाद विरोधी हुन्छ, किन उपयोगितावादले आफ्नो मात्रै हेर्छ, म भनी हेर्छ, मेरो स्वार्थ, मेरो भोग विलास भनी मात्रै हेर्छ, मेरो सुख शैल, मेरो हातमा पैसा, मेरो धन सम्पत्ति, बस। त्यसले मानवतालाई मार्छ स्वाभाविक रूपमा, होइन। किन त्यो परस्पर सहयोग अथवा म जस्तो छु अथवा चाहिँ म जस्तो हुनुपर्छ, अर्को पनि त्यही हुनुपर्छ, त्यो चिजलाई मान्दैन। व्यक्तिवादले पनि मान्दैन, उपयोगितावादले पनि मान्दैन, उदारवादले पनि मान्दैन। त्यस कारणले अफ्रिकाको निम्ति यो चाहिँ विनाशकारी भयो, होइन, यो पश्चिमी विचार चाहिँ विनाशकारी भयो। र यसले धनी र गरिबका बिचमा खाडल बढायो। यो बजार सञ्चालित छ, निजीकरण केन्द्रित। यसले समाजको कुरा गर्दैन, यसले समूहको कुरा गर्दैन, यसले निजी कुरा गर्छ, व्यक्तिको कुरा गर्छ। जस्तो हामी निजीकरण भनेर सुन्छौँ नि, अर्थतन्त्र लुट्नेले एकाध व्यक्तिले लुट्ने हो र उसले जतिलाई मार्छ मर्न दिने हो, जो मर्छन् तिनलाई बचाउनु हुँदैन, किन उनीहरू असक्षमताले मर्छन्। यिनीहरू यस्तो व्याख्या गर्छन् अपराधीहरूले, असक्षम उनलाई वञ्चित गर्ने, अनि चाहिँ जस्तो उसको स्रोत साधन पनि छैन, केही पनि छैन, अनि ऊ मर्छ कि मर्दैन, मरेपछि उनी के भन्छन्, आफ्नो सामर्थ्य भएन मर्यो, जो कमजोर छ त्यो किन बाँच्ने, प्रतिस्पर्धा गर्न सक्दैन भने किन बाँच्ने हो। त्यो अर्थमा निजीकरण आएको। निजीकरणले के गर्यो भन्छ भने तपाईँको कमजोरहरूलाई मार्दै गयो, कमजोरहरूलाई तपाईँको झन् कमजोर बनाउँदै गयो। अब यसले पश्चिमा चाहिँ व्यवस्था प्रणालीले अफ्रिकालाई विदेशी निर्भरता बढायो अरू देशसँग। जस्तो हिजो त्यत्रो गौरवशाली चाहिँ इतिहास हामी यहाँ भन्छौँ नि, हाम्रो किराँत सभ्यता, हाम्रा वैदिक सभ्यताहरू, त्यहाँका व्यवस्था प्रणाली, सामाजिक व्यवस्था प्रणाली सारा बहस भइरहेछ। अफ्रिका त्यस्तै थियो, तर विकासको नाममा जब पश्चिमा पसे नि, त्यो आत्मनिर्भरता सकियो भन्न यिनले के भने हामी झन्झन विकास गरिरहेछौँ भने, जस्तो अहिलेको गधाले भन्छ नि, यहाँ विदेशी गधाले के भन्छ, नेपाल त झन् पछि विकास गरिरहेछ। यिनले भन्नलाई झन् पछि झन् विकास भइरहेछ भन्छ, तर देश र त्यहाँको मान्छे झन् झन् पातालमा गइरहेछ। ल हिजो पञ्चायतकालमा चाहिँ तपाईँको यहाँको मान्छेको अवस्था हेर्नुहोस्, अब अहिले तुलना गर्ने भए हिजोको मान्छे स्वर्गमा थियो, पञ्चायतकालीन मान्छे स्वर्गमा थियो। शान्तिको कोणबाट, आर्थिक आत्मनिर्भरताको कोणबाट, खुसी, शान्ति, सुख, सुरक्षा सबै कोणबाट स्वर्गमा थियो। तर यो भाडाको अपराधी जत्थाले यो विकास भइरहेको भनिरहेको छ। यो हो, यो मोडेल हो। यो मैले बारम्बार भन्छु नि, यो पश्चिमा विचारभित्रको यो सिद्धान्त हो। यो यिनीहरूले सिद्धान्त भनिरहेका छन्, आफ्नो सिद्धान्तको व्यवहारमा केही भइरहेको छ त्यो यिनले भनिरहेका छैनन्, उनले आफ्नो सिद्धान्तको वकालत गरिरहेका छन्। त्यसको अर्थ हो, त्यसको सिद्धान्तले बर्बादी, विदेशी निर्भरता बढायो, सामाजिक न्यायलाई कमजोर बनायो। सामाजिक न्याय, सानोस् शब्द धेरै महत्त्वपूर्ण छन् होइन, यहाँ व्यक्ति न्याय होइन, यहाँ त के हुन्छ भने तपाईँको पैसा खाएर फैसला गरिदिने होइन, हातमा पैसाका चाहिँ तपाईँको बिता समात्ने, फैसला गरिदिने, बस। न्याय प्रणाली यही हो नेपालको अहिलेको न्याय प्रणाली। यसले सामाजिक न्याय मर्यो होइन, समाजले न्याय पाउनुपर्छ, समाजको प्रत्येक व्यक्तिले प्रत्येक तबकाले न्याय पाउनुपर्छ भनी चाहिँ तपाईँको सिद्धियो। त्यो न्याय व्यक्तिमा गयो, त्यो पनि जोसँग पैसा छ त्यहाँ गयो न्याय। पश्चिमा मूल्य मान्यता सांस्कृतिक विविधता विरोधी छ। सांस्कृतिक विविधता यसले सबै विविधतालाई मास्ने कुरा गर्छ, किन बजारको निम्ति। जस्तो कतैका सभ्यता, कतैका संस्कृति, तिनको मौलिकता बस्न हुन्न भन्ने छ। किन त्यो बच्यो भने त्यो एउटा चाहिँ संरचनाको रूपमा जीवित रहन्छ, त्यो संरचनासँग मूल्य मान्यताहरू हुन्छन्, आचार विचार हुन्छन्, त्यसले चाहिँ बजारवादलाई खेल्न दिँदैन, अवरोध पार्छ। त्यसकारणले सामाजिक संरचनाहरू उनीहरू भत्काइदिन्छन् पश्चिमा, ताकि प्रत्येक व्यक्तिलाई बजारको मालको रूपमा प्रयोग गर्न सकियोस् होइन। अहिले जो हामी समस्या झेलिरहेछौँ नि, त्यही हो समस्या। यसले यो समाज विरोधी, सामाजिक नैतिकता विरोधी, सांस्कृतिक विविधता विरोधी छ र यो साम्प्रदायिक छ, निषेधकारी छ। यसले सहिष्णुत्व मान्दैन, यो सहिष्णु छैन, यो मिलेर जाने कुरा होइन, यसले कम्पिटिसनका कुराहरू छ, त्यो भनेको निषेध हो चारैतिर। यसले जातिको नाममा पनि मान्छे लडाउँछ, यसले लिङ्गको नाममा पनि मान्छे लडाउँछ, यसले धर्मको नाममा पनि मान्छे लडाउँछ, एक अर्कालाई समान शत्रुका रूपमा प्रस्तुत गर्छ र यसले सधैँभरि साम्प्रदायिकता फैलाउँछ। किन द्वन्द्वमा ऊ मौन हो। पश्चिमा साम्राज्यवाद द्वन्द्वमा, हिंसामा र अत्याचारमा फर्स्ट आउँछ। त्यसकारणले उनीहरू त्यो सिद्धान्त अपनाएका छन्। यो रीतिरिवाज र परम्परा विरोधी छ, जो हामीले नेपालमा देखिरहेका छौँ नि, रीतिरिवाज र परम्परा विरोधी छ, सामाजिक एकत्व र स्थायित्वको विरोधी छ, आदि इत्यादि धेरै चिज छन् बहसमा, कुनै दिन अलि विस्तृतमा फेरि गरौँला। अब पश्चिमा प्रजातन्त्र र विचार प्रणालीले ल्याएको समस्या त्यहाँभित्र के छ भन्ने कुरा उनी चर्चा गरे, किन हाम्रो बहसको निम्ति यो जरुरी छ। अब अफ्रिकामा के थियो त? जस्तो पश्चिमाहरू पस्नुभन्दा अगाडि अफ्रिकामा के थियो, त्यो बहसमा आएका केही महत्त्वपूर्ण बुँदाहरू मात्रै होइन, यस्ता बुँदाहरू हजारौँ बहसमा आएका छन्। म केही महत्त्वपूर्ण बुँदाहरू सुनाउँछु जो मुसा इब्राहिमले उल्लेख गरेका छन्, त्यो लेखमा उल्लेख गरेका छन्। अब अफ्रिकामा बिल्कुल स्वदेशीपनमा आधारित व्यवस्था प्रणाली थियो। युरोपियनहरू पस्नुभन्दा अगाडि त्यो प्रथामा आधारित थियो व्यवस्था प्रणाली। प्रथा भनेका हाम्रा चाडबाड जति हामीले देख्छौँ नि, प्रथामा आधारित थियो, अथवा तिनी मूल्यमा, तिनको बचाउमा आधारित थिए, धर्ममा आधारित थियो, परम्परामा आधारित थियो र सामाजिक मूल्यमा आधारित थियो अफ्रिकाको प्रजातन्त्र। सामाजिक मूल्य भनेको व्यक्तिवाद विरोधी, व्यक्तिलाई धुरी राख्ने कुरा, किन सिङ्गो समाज र समाजमा भएका सबै मान्छे भन्थ्यो त्यो सिद्धान्तले। त्यो अफ्रिकामा मर्यो होइन, शासन व्यवस्था तिगडमबाजी मात्रै आयो। त्यसपछि अफ्रिकाको शासन प्रणाली, हिजोको शासन प्रणाली सर्वसम्मति निर्णय गर्ने, कन्सेन्सस बिल्डिङ, सर्वसम्मति निर्माण गर्ने। जस्तो कुनै पनि निर्णय गर्दा, जस्तो अहिले पक्ष यहाँ भन्छन् नि अपराधीहरूले, व्यवस्था के यिनी सरकार गएपछि एउटा पक्ष अर्को प्रतिपक्ष, प्रतिपक्षको धर्म भनेको विरोध, विरोधलाई धर्म बनेर बसाएको छन्। हो, यो पश्चिमा थट हो। कहिल्यै पनि मिल्न नदिने, कहिल्यै पनि चाहिँ तपाईँको मिलेर चाहिँ समाज बनाउने कुरा गर्न नदिने, देश बनाउने कुरा गर्न नदिने, लड्ने भिड्ने, सधैँभरि अराजकता फैलाइराख्ने। अफ्रिकामा यस्तो थिएन। कुनै पनि निर्णय गर्दाखेरि सर्वसम्मति कसरी आउँछ त्यो खोजिन्थ्यो। कन्ससनेस बिल्डिङको एउटा प्रोसेसबाट काम हुन्थ्यो। त्यहाँ चाहिँ मलाई यो लाग्यो तँलाई यो लाग्यो, वाद विवाद हुँदैन थियो। सकेसम्म विवाद आउन दिइँदैन थियो। कहिल्यै मतान्तर त हुन्थे, तर त्यसलाई सर्वसम्मतिमा ल्याइन्थ्यो। न्याय प्रणाली पनि त्यस्तै थियो, व्यवस्था प्रणाली हैन, नीतिगत निर्णय गर्दाखेरि पनि त्यही प्रक्रिया अपनाइन्थ्यो अफ्रिकामा। यो धेरै महत्त्वपूर्ण छ हाम्रो निम्ति। हामीले पनि जस्तो मैले बारम्बार भन्छु नि, हामी समन्वयको बाटोबाट अगाडि नबढेर, सहअस्तित्व सहकार्यको बाटोबाट अगाडि नबढेर उनले दिएको कम्पिटिसन अथवा प्रतिस्पर्धा निषेधको बाटोबाट हामी किन गइरहेका छौँ? हामी मिलेर देश बनाउने कुरा किन गर्दैनौँ? हामी मिलेर समाज बनाउने कुरा हामी किन गर्दैनौँ? र यस्तो फोहोरी, यस्तो विषाक्त चिजलाई चाहिँ तपाईँको डेमोक्रेटिक मूल्य मान्यता भनेर हामी चाहिँ मूर्ख मूर्ख पढे लेखा उनले उनको शिक्षाले दिएको कागजको खोस्टो त यहाँ मान्छेले बोक्यो, तर दिमागमा गोबर छ यहाँ मान्छे। जसले म विद्वान हुँ भन्छ नि, उसको दिमागमा बिल्कुल गोबर छ। किन भन्छ भने उसले अनुभवबाट केही पनि सिक्न सक्दैन, उसलाई मुर्दा बनाइसकेको छ। यहाँको शिक्षा प्रणालीले यहाँको पढे लेखेको मान्छेलाई जिउँदो लास बनाएर चाहिँ सुताइदिएको छ। उसको दिमागले केही ठम्म्याउन सक्दैन। ऊ चाहिँ पश्चिमाहरूको महिमा गान मात्रै गर्न जानेको छ, अरू केही पनि बुझ्दैन। उसले म के भोगिरहेको छु त्यो पनि बुझ्दैन। किन त्यो बुझ्ने औकात यहाँको पढेको मान्छेको हुन्थ्यो भने कमसेकम अनुभवबाट त सिक्थ्यो नि। र अब यस्तो किन भयो होइन, त्यो प्रश्नमा अलिकति घोतिलो हुन सक्थ्यो। त्यो केही पनि देखिन्न, यहाँका मान्छेहरू केही पनि देखिन्न। त्यस कारणले अफ्रिकी परम्परामा सर्वसम्मत निर्माण गर्ने एउटा प्रक्रिया थियो सबै क्षेत्रमा। कन्सेसन्स बिल्डिङ, सामाजिक न्याय। अब न्याय कसरी दिइन्थ्यो, यो असाध्यै महत्त्वपूर्ण छ। अहिलेका यिनी फटा न्यायाधीश छन् नि होइन, तपाईँको नोटाका बिटा हातमा ल्याउने र फैसला गर्ने अपराधीहरूलाई प्रोत्साहन गर्ने जुन अहिले आयो। किन भन्छ भने यहाँ न्याय भन्ने चिजै छैन। त्यो न्याय भन्ने चिज कुरा त यिनले बुझ्दै बुझ्दैन होइन। किन भन्छ भने तिनलाई त्यहाँसम्म पुर्याउने तपाईँको त्यो थट त्यस्तै छ, त्यो अङ्कगणितमा आधारित छ। जस्तो चाहिँ तपाईँको परीक्षामा कति अङ्क ल्याएको छ, अथवा यिनले वरीयता भन्छन्, कति वर्षदेखि चाहिँ तपाईँको काम गर्दै गएको छ, त्यसले न्याय दिने योग्यता निर्धारण त गर्दैन। परीक्षामा ल्याएको नम्बर अथवा चाहिँ तपाईँको कति वर्ष काम गरेको छ त्यसले चाहिँ न्यायको चरित्र चाहिँ निरूपण त गर्दैन होइन। त्यस कारणले मान्छेले न्याय पाउँदैन। अब त्यो किन, त्यो बिल्कुल कृत्रिम, त्यो अङ्कगणितीय, त्यो रकमी, त्यो काइते खालको छ, प्रणाली काइते खालको छ। किन त्यो पश्चिमा थट हो। पश्चिमा थट भनेकै कृत्रिम थट हो। त्यस कारणले जस्तो मैले भन्छु, जस्तो नेपालका तपाईँ कानुन हेर्नुहोस्, सबै दण्डात्मक कानुन छन्। दण्डात्मक, मान्छेलाई दण्ड दिने, पारिवारिक कानुन, सामाजिक कानुन, अब फौजदारी जति पनि कानुन हेर्नुहोस् सबै दण्डात्मक कानुन छन्। मान्छेलाई दण्ड दिने कुरा मात्रै छ। त्यसले के देखाइरहेछ भन्छ भने त्यो पश्चिमा थटले के सिकाइरहेछ, मान्छे जन्मजात अपराधी प्राणी हो, त्यस कारणले यो दण्ड दिने योग्य मात्रै छ। ओ मान्छेलाई जन्मजात अपराधी मान्ने उनको थटले जम्मै कानुन दण्डात्मक कानुन बनेका छन्। मान्छेलाई मान्छे बनाउने कानुन नेपालमा छैन, जो अफ्रिकनले उठाइरहेछन्। उनी के भन्छन्, मुसा अब्राहिमले के भन्छन्, अफ्रिकाको न्याय प्रणाली कस्तो थियो, कानुन कस्तो थियो, न्याय प्रणाली न्याय दिँदाखेरि तिनवटा तब्काको मान्छे अनिवार्य हुनुपर्थ्यो त्यहाँ त्यो समितिमा, न्याय दिने ठाउँमा, कमिटीमा। एउटा चाहिँ सामाजिक अगुवा, समाजको नेतृत्व गर्ने, समाजले विश्वास गरेको मान्छे एक, दोस्रो आध्यात्मिक मान्छे जसको दिमाग सफा होस्, पक्ष विपक्ष मेरो तेरो भन्ने बिल्कुल आध्यात्मिक चाहिँ विचारले प्रेरित भएको हैन, त्यस्तो व्यक्ति होस्। र तेस्रो चाहिँ तपाईँको कानुनको ज्ञाता, जस्तो राज्यका त केही कानुन त हुन्छन् हैन। यो तीनजना व्यक्तिहरूबाट न्याय दिने परम्परा थियो, त्यस कारणले अन्याय हुँदैन थियो। किन त्यहाँ आध्यात्मिक व्यक्ति पनि छ, त्यहाँ समाजको अगुवा पनि छ। किन उसले गलत निर्णय गर्दाखेरि त ऊ त समाजमा बस्न सक्दैन, उसलाई त डर हुन्छ, अनि उसले अपराध गर्दैन। एउटा चाहिँ टेक्निकल्ली अब कानुनी चाहिँ तपाईँको प्रक्रिया मिलाउने कानुनको जानकार छ। यो तिनवटा व्यक्तिको चाहिँ तपाईँको उपस्थिति बिना चाहिँ न्याय दिँदैन थियो हिजोको अफ्रिकामा। कति राम्रो व्यवस्था, कति भव्य व्यवस्था हैन। अन्याय चाहिँ नहोस् भनेर कति सजग थियो मान्छे, उनको गौरव, उनको परम्परा। त्यसपछि अफ्रिकी परम्परा विश्वास, एकता, प्रकृतिप्रति श्रद्धा र सामूहिक जिम्मेवारीमा आधारित थियो। अहिले पनि छ केही ठाउँमा अफ्रिकी परम्परा हैन, सामूहिकता छ त्यहाँ, सामूहिक जिम्मेवारी, सबैको जिम्मेदारी, एउटाको मात्रै होइन, त्यो वहन हुन्थ्यो। अफ्रिकीले त्यो बुझेको थियो, होइन। प्रकृतिप्रति श्रद्धा कति चाहिँ तपाईँको कति माथिल्लो तहमा उनीहरू रहेछन्। प्रकृति मर्यो भने हामी पनि मर्छौँ, अथवा प्रकृतिले नै हामीलाई जीवन दिएको छ, प्रकृतिलाई सन्तुलित रूपमा रहन दिनुपर्छ, बाँच्न दिनुपर्छ। असाध्यै श्रद्धा गर्थे र अफ्रिकीहरू प्रकृति पूजकै थिए। अफ्रिकी मात्रै होइन, मैले भन्छु हाम्रै यही सभ्यतामा पनि वैदिककालीन सुरुका मान्छेहरू, त्योभन्दा अगाडिका मान्छेहरू प्रकृतिकै पूजकै हुन्। किन प्रकृतिको पूजा किन गर्थ्यो मान्छे, के बुझेको थियो भन्छ भने हाम्रो जीवन प्राकृतिक तत्त्वको कारणले सम्भव भएको छ। जस्तो पञ्चतत्त्वले मान्छे बन्या भन्छौँ नि हामी, हाम्रो शास्त्रमा पञ्चतत्त्वले मान्छे, पञ्चतत्त्व भने आकाश, हावा, माटो, होइन, सूर्य आदि इत्यादि, होइन। अथवा यिनै प्राकृतिक तत्त्वहरूबाट मान्छे बनेको हो, यिनै प्राकृतिक तत्त्वहरूबाट मान्छेको शरीर बनेको हो। मान्छे मर्यो भने तिनी तत्त्व त्यसैमा बिलाउँछन् जहाँबाट चाहिँ जुटेका थिए, होइन। जस्तो वनस्पतिले हामीलाई बचाएको छ, माटोले हामीलाई बचाएको छ, सूर्यले हाम्रो जीवन दिएको छ, पानीले हाम्रो जीवन दिएको छ। त्यसकारणले यिनी पूजिन्थे, देवताका रूपमा पूजिन्थे। यही नै हो धर्म, वास्तविक धर्म पनि यही हो भन्छु मैले, होइन। जसले मान्छेको जीवन दिन्छ, जीवन चाहिँ अगाडि बढाउन मद्दत गर्छ, त्यही नै ईश्वर हो, त्यही नै भगवान हो। प्रकृति पूजिन्थ्यो, प्रकृतिका तत्त्वहरू पूजिन्थ्यो। अफ्रिकाको त्यो चाहिँ परम्परा थियो, त्यो सभ्यता र संस्कृतिको अभिन्न अङ्ग थियो त्यो। अब त्यसपछि त्यो चाहिँ शासन प्रणाली पुरै स्थानीय रूपमा विकेन्द्रित थियो अफ्रिकामा परम्परा। जस्तो मैले अघि नै भने नि, हेरार्चिकल थिएन, होइन, स्थानीय रूपमा। जस्तो हामीले पनि अहिले हामीले बहसमा हामीले स्थानीय स्वशासनको कुरो गरिरहेका छौँ, पूर्ण स्वशासन, यिनीहरूको अभ्यास त्यही रहेछ। विकेन्द्रित, जस्तो ठाउँ ठाउँमा जति पनि स्थानीय निकाय हुन्छन् उनीहरू निर्णय गराउने, नीति निर्णय गर्ने र नीति बनाउने प्रक्रियामा पुरै स्वतन्त्र। किन उनी स्वतन्त्र भए भने उनले स्थानीय तहमा आफ्नो भलाइको निम्ति काम गर्छन्, होइन। त्यहाँभन्दा बाहिरबाट गर्ने मान्छेले उनको भलाइको निम्ति काम गर्दैन। जस्तो आज अब तलको मान्छे किन यस्तो बर्बाद भयो, होइन। तपाईँको एउटा जिल्ला अथवा जिल्लाभित्रको कुनै नगरपालिका, गाउँपालिका वा कुनै गाउँको निम्ति योजना बनाउने एउटा फटाहा डाँका यहीँ सिंहदरबारमा बसेको छ, यहाँबाट बनाउँछ। अथवा बढीमा प्रदेशको नाममा, होइन, माथि आएको छ एउटा भुइँफुट्टा चोर लुटेरा माथि आएको छ, उसले बनाउने। अनि तर भुइँतको जो मान्छे छ त्यसको प्रतित्व छैन, त्यहाँ चाहिँ निर्णय पनि हुन्न, नीति पनि बन्दैन। कसरी त्यो मान्छे उँभो लाग्छ, कसरी त्यो समाज उँभो लाग्छ? त्यस कारणले विकेन्द्रित किसिमले स्थानीय तहबाट सबै निर्णयहरू लिइन्थ्यो। मान्छे चाहिँ शान्त छ, सुरक्षित छ। अनि यहाँको मान्छेले के गर्छ, पश्चिम पश्चिम, युरोप अमेरिका, युरोप अमेरिका, होइन। किन त्यो हामीले जे आयात गर्यौँ उनले जे दिए नि त्यसले हामीलाई त्यस्तो बनाइरहेछ, हामी त्यसरी मरिरहेका छौँ। त्यस कारणले हाम्रो हेराइ बदल्नुपर्छ। विचार प्रणाली त, विचारधारा त टोटली विदेशी भूमिमा विकास भएका हुन्, यो कोही पनि काम लाग्दैन नेपालमा। किन हामीले नेपाल हेरिकनै आफ्नो विचार विकास गर्नुपर्छ। नेपालका सभ्यता, नेपालका संस्कृति, नेपालको चाहिँ प्राकृतिक परिवेश, होइन, खानी खनिजदेखि लिएर जमिनमाथिका चाहिँ जति पनि प्राकृतिक चाहिँ सम्पदाहरू छन्, त्यसपछि नेपालका कल्चर संस्कृतिहरू, खानपान, जीवन पद्धति, वेशभूषा, लवाई खवाई, होइन, जलवायु, माटोको बनावटदेखि लिएर नेपालको सामाजिक बनावट, सामाजिक सम्बन्ध, हामी सबै नेपालीको बिचमा यो सबै चिजलाई ध्यानमा राखेर हामीले आफ्नो विचार विकास गर्ने हो र त्यहाँबाट मात्रै यो सङ्कटको समाधान सम्भव छ। जस्तो हामीले सबै बदल्नु, हामीले कानुन यो हुत्याउनु पर्यो, हामीले यो शिक्षा प्रणाली हुत्याउनु पर्यो, हामीले न्याय प्रणाली हुत्याउनु पर्यो। एउटा चाहिँ तपाईँको अङ्कगणितको भरमा चाहिँ एउटा न्यायाधीश भएर बसिया छ, जो चाहिँ चरित्रले क्रिमिनल छ, अपराधी छ, होइन, तर गणितमा धेरै के अरे चाहिँ अङ्कगणितमा धेरै नम्बर ल्याएको छ, होइन, अथवा वरिष्ठको लाइनमा बसिया छ, अपराधी भए पनि न्यायाधीश। किनभने त्यो पश्चिमा थट हो, त्यो सिद्धान्त हो, उसले गराइरहेछ। अरू त्यो सिद्धान्तले, न्याय प्रणालीको जो सिद्धान्तले यहाँबाट राम्रो गुण भएको मान्छेलाई त्यो न्यायाधीश बन्नै दिँदैन, किन उसको गुण र चरित्रसँग मतलब हुँदैन। यस्तो धेरै समस्या छ हामी कहाँ, धेरै छ। त्यस कारणले हामीले हेराइ नै बदल्नु पर्यो। मैले जस्तो बारम्बार भन्छु नि, प्रजातन्त्र र डेमोक्रेसीको अर्थ एउटै होइन। अब हामी यो व्यवस्थित ढङ्गले बहस गर्छौँ। जस्तो सिभिलाइजेसन र सभ्यता भनेको एउटै होइन। हाम्रो हिजोको प्राचीनकालीको व्याख्या र अहिले पश्चिमाहरूको व्याख्या हेर्दा, यो मैले हेरेर तुलना गरेको होइन, जस्तो नेसन र जाति, राष्ट्र र जाति नेसन एउटै होइन। हामीले भनेको राष्ट्र र उनले भनेको नेसन अर्कै चिज हो। रिलिजन र धर्म एउटै होइन। यस्तो धेरै समस्यामा हामी फँसेका छौँ। त्यस कारणले एउटा चिज त हाम्रो जे गुमायौँ हामी त्यसको पुनर्स्थापनामा लाग्नुपर्छ, त्यो लडाइँमा लाग्नुपर्छ भने हाम्रो दृष्टिकोण निर्माण प्रक्रियादेखि लिएर जस्तो अफ्रिकनहरूले भने नि सर्वसम्मत रूपमा निर्णय लिन्थ्यो, हा कस्तो राम्रो, सर्वसम्मत सबैको चित्त बुझेर विवादै नभएर निर्णय लिन्थ्यो। त्योभन्दा राम्रो चाहिँ तपाईँको निर्णय प्रक्रिया के हुन्छ? त्योभन्दा उँचो उन्नत समाज के हुन्छ? त्यसको निम्ति त दृष्टिकोण चाहियो, विचार चाहियो, मूल्य मान्यता चाहिए। जो हामीसँग गुमे त्यसको पुनर्स्थापना पहिलो, र दोस्रो भाष्यमा हामी जहाँ फसिरहेका छौँ, गलत भाष्य पक्रेका छौँ, त्यसका विरुद्ध लडाइँ। जस्तो मैले भने नि डेमोक्रेसी र प्रजातन्त्र एउटै होइन, तर हामी एउटै पनि समानान्तरमा प्रयोग गरेका छौँ। भाष्यमा चाहिँ परिवर्तन अथवा आफ्नो भाष्य, हरेक शब्दको आफ्नो भाष्य, यो लडाइँ र यसमा आधारित हाम्रो कार्यक्रम होइन, जसो देशलाई कस्तो बनाउने त्यसको स्वरूप नक्सा, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक, प्राविधिक सबै प्रणालीहरूको एउटा हाम्रो खाका, त्यसले मात्रै नेपाल काम लाग्छ। अफ्रिकाको बहस त्यही हो, हाम्रो बहस पनि त्यही हो। होला धेरै मान्छेलाई जस्तो यति विशाल चिज छ, यति व्यापक चिज छ, यसलाई बुझ्न समय लाग्ला, किन यससँग हजारौँ एजेन्डाहरू जोडिन्छन्। त्यो हामी किन एउटा कमसेकम एउटा सोचमा मान्छे गयो भने अब सबै एजेन्डा विषयवस्तु बुझ्ने बाटोमा मान्छे जान्छ। तर पहिलो हाम्रो समस्या, हाम्रो मूल समस्या के हो त्यसलाई बुझ्नुमै छ। पहिलो समस्या अफ्रिकीहरूले जे भने हाम्रो समस्या त्यही हो। हामीले त्यसलाई पुनर्जागरणको आन्दोलनको लडाइँ भनेका छौँ, पुनर्जागरण। हामीले त्यसलाई युगान्तकारी परिवर्तन, एउटा युगको विरुद्धको लडाइँ भनेका छौँ। र त्यसलाई हामीले जस्तो भने व्यक्तिवादसँग लड्नुको निम्ति अथवा चाहिँ उपयोगितावाद, उपभोक्तावादसँग लड्नुको निम्ति हामी राष्ट्र पहिलो भनेका छौँ। किन राष्ट्र संस्था हो, एउटा सामूहिक चाहिँ तपाईँको अभिव्यक्ति हो। राष्ट्र भनेको हामी सबै अट्छौँ, हाम्रो समाज पनि अट्छ, त्यहाँ मानिस पनि अट्छ, त्यहाँ प्रकृति पनि अट्छ, त्यहाँ निश्चित भूगोल पनि अट्छ, सब चिज अट्छ। त्यस कारणले हामी चाहिँ यो सोच बदल्नतिर लागेनौँ भने हामी त्यो लडाइँ लड्न सक्दैनौँ। जस्तो अहिले देखिराख्नु भएको छ नि, खै त कहाँ छन् त विकल्प, को हुन् विकल्प? कसैले शब्दमा जस्तो नेपाली चाहिँ तल्लो स्तरको छ, उनलाई त्यो लागेको छ, चेतना छैन, केही पनि छैन, बुझ्दैन। कसैले चाहिँ त्यही एउटा क्रिमिनल अपराधीले त्यो पार्टीको नामका अगाडि नयाँ शब्द जोडिदियो, अब मान्छे कुद्यो। किन? मान्छे बेकुब छ उसलाई थाहा छ, यहाँको मान्छे बेकुब छ उसलाई थाहा छ, होइन? जसले तिनैसँग मिलेर दसौँ वर्षौँसम्म यत्रो अपराध गर्यो अनि यिनीबाट निस्केर नयाँ शब्द राखिदियो, मान्छे के मान्छे त बौला भए कुदे, होइन? अर्को आयो स्वतन्त्र राखिदियो शब्द। ए स्वतन्त्र भनेपछि मान्छेलाई कहाँ बेकुब बनाइदियो? मान्छेलाई पार्टी पार्टी भन्ने चिज शब्दप्रति घृणा पैदा भयो यिनको चरित्रको कारणले। त्यस कारणले स्वतन्त्र भनेपछि मान्छे मुर्गा भयो, होइन? मान्छेलाई मुर्गा बनायो, दुई चार सिट ल्यायो, तिनीसँग मिलेर खायो, तिनीसँग मिलेर तिनले जे गर्छन् त्यही अभियानमा लाग्यो। यही हो सबैको खेल। जो जरोमा जाँदैन यिनी सबैको खेल यही हो। यो व्यवस्था मात्रै होइन, यो संसदीय व्यवस्थाको कुरो मात्रै होइन, हामी त्यो भ्रममा नपरौँ। मैले भन्दैछु व्यवस्थाको उत्पत्तिको जरोको रूपमा रहेको जो सोच्ने प्रणाली हो, विचार प्रणाली हो, मूल्य मान्यताको प्रणाली हो, त्यहाँसम्म त्यसका विरुद्धमा नगइकन हामी यो दलदलबाट बाहिर निस्कन सक्दैनौँ। अफ्रिकाको लडाइँ यति हो, यसलाई गहिरोसँग हामी बुझौँ। र यति देखिसकेपछि, यतिले बेकुब बनाइसकेपछि यो पार्टी कि त्यो पार्टी, पुरानो पुस्ता कि नयाँ पुस्ता, प्रत्यक्ष कि अप्रत्यक्ष, होइन, अथवा चाहिँ पुरानो कि विकल्प, यति मुर्गा बनाइसकेपछि पनि यहाँको मान्छेले बुझ्दैन, एउटा बहसमा जाँदैन अथवा चाहिँ राम्रो बाटोमा जाँदैन भने निश्चित रूपमा संसारमा जे भइरहेको छ त्यो शिकारको भागीदार हो। किन यस्ता मान्छेहरू शिकारको निम्ति चाहिँ बाँचेका हुन्छन्, होइन? जस्तो कुरा नबुझ्दा सिआइएको मिसनमा लाग्दा आज युक्रेनी के भयो, होइन? आधा युक्रेनीको देश गयो र अपमानित जीवन, भोकी रोगी अपमानित जीवन विदेशमा बिताइरहेछन्, सडकमा सुतिरहेछन् पाल टाँगेर त्यही ठाउँमा पुग्छ। किन त्यसरी प्रयोग हुन लायक एउटा तब्का उनीहरूले परिचालन गरिरहेका हुन्छन्। नेपालीहरू त्यो शिकार हुने खतरा बढी छ यदि समयमै ठिक ढङ्गले सोच्न सकेनन् भने। हामी त्यही भएर मैले भन्छु नि, बारम्बार र अन्तर्राष्ट्रिय घटनाहरूमा हाम्रा नजर अलिकति बढी लगाउँ, किन त्यहाँ धेरै ठुलो उथलपुथल छ नेपालभन्दा र बाहिरको मान्छे धेरै माथि गइसकेका छ नेपालीहरूभन्दा, त्यसबाट धेरै सिक्न सकिन्छ भनेर मैले यो भूराजनीतिमा बढी जोड दिने कारण पनि त्यो हो। विश्वको भूराजनीतिमा अफ्रिका हाम्रो निम्ति आदर्श हो, अगाडि बढ्ने आदर्श हो जस्ता बहस चलिरहेका छन्। हामीसँग पनि सबै थिए तिनी। हिजो जसो पञ्चभलाद्मीले न्याय दिने भन्थे यहाँ प्राचीन कालमा, पञ्चभलाद्मी समाजका गण्यमान्य प्रतिष्ठित र सम्मानित मान्छेहरू पाँचजना जुटेर न्याय दिन्थे अनि पीडितले कहिले पनि अन्याय भोग्नु पर्दैन थियो।
त्यस्तो न्याय प्रणाली थियो, यहीँ पनि अभ्यास नभएको होइन, होइन। जस्तो वैदिक समाज व्यवस्था भन्छौँ हामी, राज्य थिएन, पुलिस थिएन, दण्डाधिकारी भन्छ, दण्ड दिने हाकिम थिएन, दण्डित हुनुपर्ने मान्छे थिएन। त्यस्ता व्यवस्था प्रणाली पनि त यही भूमिमा चलेका हुन्, यही ठाउँमा चलेका हुन्। हामी त्यसमा बहस गर्न किन सकिरहेका छैनौँ? त्यस्तो एउटा स्वर्गीय वातावरण, आनन्दको वातावरण, जहाँ मान्छेलाई तनाव हुँदैन, पश्चाताप हुँदैन, डर हुँदैन, चिन्ता हुँदैन, होइन, त्यसको निम्ति जो हामीसँग थियो नभएको पनि होइन, त्यसको निम्ति बहस हामी किन गरिरहेका छैनौँ र किन हामी अत्यन्तै तल्लो स्तरका पात्रहरूमा यो र त्यो भन्ने चाहिँ तपाईँको यता र उति रुमल्लिरहेका छौँ? किन? यही चिज बुझेर उनले हामीलाई गोरु बनाएर जोतिरहेका छन्, यहाँको मान्छेलाई गोरु बनाएर जोतिरहेका छन्। यसबाट नेपाली मुक्त होस्, यिनी खेलमा लाग्दै नलागोस् मेरो अनुरोध। र यसको निम्ति हामी अफ्रिका बुझौँ। यस्ता सामग्रीहरू हामीले व्यापक रूपमा ल्याउने तयारीमा पनि अझै लागिरहेछौँ। बढीभन्दा बढी कसरी यो चिजहरू आउँछ, धेरै खालका बहसहरू भएका छन्। र मैले यति भन्दै अफ्रिकाप्रति गौरव गर्दै, अहिले अफ्रिकन हिजोसम्म हामीले पनि घृणा गर्थ्यौँ पश्चिमाहरूको स्कुलिङमा लागेर, ए अफ्रिकन कालो हप्सी, होइन, हाम्रा भाषा त्यो पश्चिमाले जे सिकाएको थियो त्यही भाषा, तर अफ्रिकन हाम्रो गुरु बनिसक्यो। आजको अफ्रिकन हाम्रो गुरु बनिसक्यो, त्यसलाई गुरु थाप्नुपर्छ र अफ्रिकनबाट अब नेपालीले सिक्नुपर्छ। यो दिशातिर नजाने हो भने नेपाली काम लाग्दैन भन्ने मलाई पुरै विश्वास छ। हस्, धन्यवाद।